नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान। नमस्कार, म रोजि श्रेष्ठ। कार्यक्रम इभेन्ट टक लिएर हामी तपाईँको माझमा आइसकेका छौँ। यस्ता धेरै इभेन्ट्सहरू अहिले पोखरामा भइराखेको छ। कुरै गर्नुपर्दा कोभिडभन्दा पहिला पोखरालाई इभेन्टको सहर भनेर पनि चिनिन्थ्यो भने अहिले फेरि आएर त्यसरी नै इभेन्टहरू धेरै भइराख्दाखेरि पोखरालाई फेरि एउटा इभेन्टको सहर पोखरा भनेर चिनिन थालेको छ। यस्तै इभेन्टहरू भइराख्ने क्रममा अहिले फेरि एउटा इभेन्ट भएको छ, मिस कास्की नेपाल 2025 पहिलो इभेन्ट भएको छ भने यसलाई अर्गनाइज गर्नुभएको छ हेभेनली इभेन्ट म्यानेजमेन्टले गर्नुभएको छ भने यसको प्रोपाइटरमा हुनुहुन्छ सफल सुवेदी हुनुहुन्छ भने यसको कोरियोग्राफरमा एलिना जीसी रहनु भएको थियो। भर्खरै मात्रै सम्पन्न भएको यो इभेन्टले थुप्रै चर्चा बटुलिसकेको छ र विशेष गरी कुरा गर्नुपर्दा एक्लै अर्गनाइज गर्नुभएको छ र एउटा टिमभन्दा पनि बाहिर एक्लै रहेर अर्गनाइज गर्दाखेरि एउटा यो इभेन्ट सक्सेस रूपमा चाहिँ नि प्राप्त गरिसके पछाडि एउटा चर्चाको विषय पक्कै बनेको छ। यसैबाट विनर भएर आउनुभएका थुप्रै विनरहरू हुनुहुन्छ। त्यसमध्येको एकजना विनर जो चाहिँ नि प्रथम विजेता भनेर चिन्नुहुन्छ, फर्स्ट रनर अप, सेकेन्ड अनि थर्ड अनि भ्युर्स हुन्छ भने त्यसमा चाहिँ फेरि अर्को चाहिँ नि विजेता हुन्छ जो चाहिँ विनरै भनेर घोषित हुन्छ। त्यही विनर मध्येको एकजना हुनुहुन्छ रानी थापा मगर हुनुहुन्छ, प्रथम मिस कास्कीका विनर हुनुहुन्छ। रानी थापा हामीसँग स्टुडियोमा आइसक्नु भएको छ। यहाँलाई कार्यक्रममा स्वागत छ।
Thank you ma'am.
आरामै हुनुहुन्छ?
Yes ma'am.
कतिको खुसी हुनुहुन्छ?
एकदमै खुसी छु।
यो मिस कास्की नेपाल पहिलो मिस कास्की थियो पोखरामा, होइन?
यस।
विश्वास कसरी गर्नुभयो?
विश्वास चाहिँ मैले सफल सरलाई नै हेरेर गरेको।
उहाँको कामलाई विश्वास गर्नुभयो, होइन?
हजुर।
किनकि थुप्रै ब्युटी प्याजेन्टहरू उहाँले गरिसक्नु भएको थियो, होइन?
यस।
र रानी अहिले 2025 को मिस कास्कीको पहिलो विजेता घोषित हुनुभएको छ, होइन?
हजुर।
पहिलो विजेता भइराख्दा खुसी हुनुहुन्छ कि होइन? इस्टाब्लिस भइसकेको एउटा ब्युटी प्याजेन्टको विनर हुन पाए हुन्थ्यो जस्तो लाग्यो कि के लागिरहेको छ यहाँलाई?
मलाई चाहिँ पहिलो सिजनको विनर हुन नै एकदम खुसी लाउँछ यो।
पक्कै पनि त्यो चाहेर पनि अरूले पाउँदैनन्, होइन?
हजुर, पहिलो भनेको पहिलो नै हुन्छ।
पहिलो नै हुन्छ, त्यसको विनर हुनुभएको छ, होइन? खुसी हुनुहुन्छ। तपाईँ मिस कास्की नै किन छान्नुभयो, होइन? अरू थुप्रै ब्युटी प्याजेन्टहरू छ, यहाँको ब्युटी प्याजेन्टको करियर यो पहिलो थियो कि योभन्दा पहिला नै अरू ब्युटी प्याजेन्टहरूबाट नै स्टार्ट गर्दै आउनु भएको थियो, के थियो त्यो पनि खुलाइदिनुहोस् न।
खासमा भन्नुपर्दा चाहिँ मैले ब्युटी पेजेन्ट चाहिँ यो फर्स्ट टाइम चाहिँ होइन मेरो, यो मेरो चाहिँ थर्ड टाइम हो। अहिले चाहिँ मैले पहिला सानो बाबु सानो परीमा नि जोइन गरेको हो।
ओके,
त्यहाँ चाहिँ मैले मोस्ट ट्यालेन्टेड अवार्ड पाएँ। अनि त्यो पछि हजुर, योपालि नै ट्यालेन्टेड।
ट्यालेन्टै अवार्ड पाउनुभयो। ओके,
अनि त्यो पछि मैले मिस एसी जोइन गरेँ, एसी दिइसकेपछि। अनि त्यो पछि चाहिँ थर्ड टाइम चाहिँ त्यसमा चाहिँ मैले मोस्ट चार्मिङ पाएको थिएँ।
त्यसमा चाहिँ टाइटल चाहिँ के पाउनु भएको थियो? चार्मिङ, होइन?
यस।
एकदमै पोजिटिभ पनि हुनुहुन्छ यहाँ, होइन? खुसी हुनुहुन्थ्यो त्यो टाइटलमा। ओके, अनि त्यसपछि
त्यसपछि चाहिँ मैले मिस कास्की जोइन गरेँ।
मिस कास्की नै किन छान्नुभयो र तपाईँ मिस कास्की चाहिँ कसरी थाहा पाउनुभयो, होइन? यहाँसम्म आउनेको एउटा जर्नीको बारेमा पनि हुन्छ, त्यो पनि बताइदिनुहोस् न।
खासमा चाहिँ मैले मिस कास्की चाहिँ स्क्रोल गर्दाखेरि आइ पनि रहेको थियो इन्स्टाग्रामको उसहरूमा। अनि एक दिन चाहिँ सफल सरले अर्गनाइज गर्नुभएको हुन्छ, त्यो चाहिँ थाहा थिएन। अनि एनटिएचएमसीमा म फ्री बारिस्टा ट्रेनिङ 1 विकको लागि गएको थिएँ। अनि त्यो बेला चाहिँ प्रमोसनको लागि सफल सर अनि एलिना मिस आउनुभएको रहेछ। अनि मैले देखेँ उहाँहरूलाई, अनि मलाई इन्भाइट गर्नुभयो, रानी जोइन गर्ने होइन त अब त भन्नु। मिस म त खै म अलिक स्केप्टिकल थिएँ क्या, अब मिस एसी नै जोइन गरिसक्यो भएन।
ओके,
अनि भएन भन्दा नि एक्सपिरियन्स त हो, तर त्यो भन्दा नि मनमा त आफूलाई त क्राउन, हजुर क्राउन भनेको त क्राउन नै हो भन्छु म त।
एउटा क्राउन होल्ड हुन्छ नि त, होइन?
अनि यस सानो बाबु सानो पनि गरेँ, मिस म त सक्दिनँ होला भने, होइन होइन रानी, मिसले भन्नुभयो होइन रानी तिमीसँग एक्सपिरियन्स नै छ, ट्यालेन्ट पनि छ, योपालि त तिमीले जोइन गर्नै पर्छ भनेर मिसले भन्नुभयो। अनि त्यसपछि म रातभरि सोचेँ, अँ हो म जोइन गर्नुपर्छ क्या भने। अनि मैले भोलिपल्ट मम्मीलाई भनेँ, अनि मम्मीले चाहिँ ड्याडीलाई भन्नुभयो। अनि त्यो पछि चाहिँ सफल सरसँग कुरा भयो, अनि बल्ल जोइन गरेको मैले।
ओके, तपाईँ जोइन हुनुभयो, आउनुभयो, होइन?
हजुर।
त्यो बिचमा चाहिँ तपाईँसँग भएका साथीहरू, तपाईँहरू 10जना प्रतिस्पर्धी हुनुहुन्थ्यो, साथीहरूलाई कस्तो पाउनुभयो, कतिको कम्फर्टेबल भयो, होइन?
हजुर।
अनि 20 दिनको ट्रेनिङमा चाहिँ के के सिक्नुभयो त्यो पनि खुलाइदिनुहोस् न।
फर्चुनेटली चाहिँ मैले एक्सपिरियन्स त गरिसकेँ नि मिस एससी अनि सानो बाबु सानो परी, तर यो पालिकोमा चाहिँ फर्चुनेटली सबैजना एकदम काइन्ड पोजिटिभ हुनुहुन्थ्यो, एकदम मिल्ने।
आहा।
हामी ट्रेनिङ सेसनमा नि हामी सुरुमै आएर जस्तै कि एकजनाको केही मिलेन भने तिम्रो वर्क मिलेन, हामी भोलि बिहान छिट्टै आऊँ, यो प्र्याक्टिस गर्नैपर्छ, सुधार्नै पर्छ भन्ने एकदम जोसले हामी ट्रेनिङ गर्थ्यौँ।
आहा। आहा।
अनि हामी रमाइलो नै हुन्थ्यो, साइडमा रमाइलो पनि थियो, ट्रेनिङ पनि थियो। हामी बिस्तारै सबैजना सुरुमा चाहिँ सबै स्ट्रेन्जर नै हो, सुरुमा त अलिक अक्वर्ड हुन्थ्यो, तर गर्दै जाँदा गर्दै जाँदा हामी ट्रिप पनि गयौँ मुस्ताङमा, त्यहाँबाट चाहिँ झन् क्लोज भएको हौँ हामी, एकदम क्लोज छौँ सबैजना।
आहा। आहा। ओके, आहा। जस तपाईँले सबैभन्दा राम्रो कुरा भनेको यो पालिको पार्टिसिपेटमा चाहिँ साथीहरू नै पाउनुभयो होइन?
हजुर, यस, हजुर,
सबभन्दा ठुलो कुरा त्यो हो नि त होइन?
हजुर,
र साथीहरू त पाउनुभयो होइन, अर्गनाइजर टिमले दिने ट्रिटमेन्ट हुन्छ नि 35 दिनको, त्यो एक प्रकारको त्यो चाहिँ नि त्यो इन्भाइरोमेन्ट कस्तो पाउनुभयो होइन?
हजुर,
कतिपय पटक त कतिपय कुराहरूमा चाहिँ अलिकति नकारात्मक कुराहरू पनि फैलिन्छ नि त बाहिर।
हजुर।
तपाईँले चाहिँ अर्गनाइजर टिमबाट चाहिँ सपोर्ट अथवा ट्रेनिङ टाइमभरिको चाहिँ त्यो एउटा गाइडेन्स चाहिँ कस्तो पाउनुभयो?
सफल सर अनि एल्ना मिस सुरुबाट लास्टदेखिसम्म नै उहाँहरू एकदम सपोर्टिभ हुनुहुन्थ्यो हामीलाई।
उहुँ, उहुँ,
जे कुरामा नि हामी मुस्ताङमा सुट छ, तिमीहरू नआत्तिय, यस्तो हुन्छ, तर तिमीहरू क्यामेरा फेस गर्न सिक्नुपर्छ है।
उहुँ,
अनि एल्ना मिसले नि ट्रेनिङ एकदम एडमायर गर्छु मैले त्यो एल्ना मिसलाई चाहिँ। अहिले पनि दुईचोटि उहाँको स्टुडेन्ट हुन पाएको छु, त्योमा नि एकदम ग्रेटफुल ठान्छु मैले।
उहुँ, उहुँ,
उहाँले चाहिँ एउटा कुरा सेयर गर्नुभएको थियो, म मिस एससीमा जाँदाखेरि उहाँ नै हुनुहुन्थ्यो ट्रेनर, अनि त्यति बेला चाहिँ खासै एकदम क्लोज चाहिँ थिएनौँ हामी अहिले जस्तो।
आहा,
अनि एल्ना मिसले आफै पनि भन्नुभएको थियो कि ए मिस एससीमा तिमीहरूलाई मैले ट्रेन गर्दाखेरि चाहिँ म कति नै क्लोज थिएन, म एकदम स्ट्रिक्ट थिएँ त्यो। अनि मैले आफैले नै के सिकेँ भने त्यस्तो भएर क्लोज नभएर सिकाउन त सिकाउन पर्छ, सिकाउने बेला म तिमीहरूको मिस हो, तर साइड साइडमा नि अब तिमीहरूसँग क्लोज भयो भने चाहिँ अलि रमाइलो अनि अलि राम्ररी सिक्नु हुने रहेछ भनेर सिक्नु थाहा भन्नुभएको थियो हामीलाई।
उहुँ, म चाहिँ अह, आहा, उहुँ,
अनि त्यही भएर चाहिँ यो पालि चाहिँ मिस हामीसँग सुरुबाट लास्टसम्म एकदम साथी जस्तो दिदी जस्तो भएर सिकाइदिनु भएको थियो।
उहुँ, उहुँ।
अनि त्यो कारणले नै होला हामी सबै एकदम सक्सेसफुल छौँ भन्छ। म सबै 10जना कन्टेस्टेन्ट नै हामी सबै सक्सेसफुल छौँ मिसकै कारण।
आहा, ओके। यहाँले चाहिँ भनौँ न होइन, यो मिस कास्कीमा आएर क्राउन होल्ड गर्नुभयो होइन, एउटा एचिभ, एउटा सक्सेस प्राप्त त गर्नुभयो, फ्यामिलीमा खुसी हुनुहुन्छ?
हजुर। फ्यामिली चाहिँ मैले तपाईँलाई भन्नै पर्दा हाम्रो बाबा पनि यस्तै यही ब्याकग्राउन्डबाट, मोडलिङ ब्याकग्राउन्डबाट, मम्मी पनि डान्स टिचर अनि कोरियोग्राफर आफै हुनुहुन्छ।
उहुँ, उहुँ।
अनि अहिले चाहिँ हाम्रो अफिस पोखरा कला
आहा, अफिसको नाम चाहिँ आहा, okay, आहा,
केन्द्र and dress and hair center चाहिँ मम्मीले अहिले म्यानेज गर्नुहुन्छ भने बाबा चाहिँ अहिले करेन्टली चाहिँ डान्स टिचर हुनुहुन्छ, पोखराको कति धेरै स्कुलको डान्स टिचर हुनुहुन्छ।
आहा, आहा, आहा,
अनि भाइ चाहिँ अहिले प्रतिभा स्कुलमा पढ्दैछ। अनि हाम्रो फ्यामिली ब्याकग्राउन्ड नै त्यस्तै थियो, हामी एकदम मोडलिङ फिल्डबाट।
ओके, आहा,
म सानोमा नि सानी सानी नानीमा त भन्ने म्युजिक भिडियो चाहिँ बाबा मम्मीले गर्दा नै हो म त्यो बेला म्युजिक भिडियो खेल्न पाएको।
आहा, आहा,
अनि बाबा मम्मी नै एकदम सपोर्टिभ हुनुहुन्छ मेरो त।
उहुँ,
यही फिल्डमा सानैबाट यो यसलाई नानीलाई यो फिल्डमा पहिला सानैबाट धकालेर भनौँ न, राम्रै तरिकाले धकालेर सपोर्ट गर्नुभएको थियो।
उहुँ, आहा, यही फिल्डमा ल्याउनु भयो होइन, तपाईँलाई मन पनि पर्यो।
हजुर, हजुर,
आहा, ओके। परिवारमा यही फिल्डमा भइसके पछाडि सानैमा म्युजिक भिडियो पनि गर्नुभयो, अहिले त क्राउन होल्ड पनि गर्नुभयो होइन?
हजुर, हजुर,
कतै म्युजिक भिडियोको अफर आयो भने गरिन्छ के छ?
गरिन्छ।
आहा, अफर छ कि छैन आएको?
सरले चाहिँ भन्नुभएको थियो विनरलाई चाहिँ म्युजिक भिडियोको अफर छ भनेर, अब यही 1 इयरको कन्ट्र्याक्टभित्र हुन्छ होला।
उहुँ। आहा, ओके, एकदमै अल the best भन्न चाहन्छु होइन, किनकि फ्युचर प्लानिङ तपाईँको सिक्योर पनि छ, स्ट्रगल पनि गरिराख्नु भएको छ यही फिल्डमा, फ्यामिली पनि सबै यही फिल्डमा हुनुहुन्छ, त्यो कारणले गर्दाखेरि पनि यही फिल्डबाट अगाडि बढ्न खोजेमा, चाहना भएमा सकिन्छ पनि पक्कै पनि होइन।
हस्, हजुर।
र अब कुरा गरौँ तपाईँको आफ्नो साथीभाइको कुरा गरौँ होइन, अघि पनि कुरा गर्दै थियौँ, साथीभाइ सबैजनाले क्राउन होल्ड गर्न सक्नु भएन, सबैजना चाहिँ एकदमै फ्यामिली, आफ्नै फ्यामिली जस्तो भएर पनि तपाईँहरू 35 दिनमा सेलिब्रेट गर्नुभयो, 35 दिनलाई सेलिब्रेट गर्नुभयो होइन, म चाहिँ त्यसलाई सेलिब्रेट नै भन्छु।
हजुर।
फेरि त्यो दिन त फर्केर आउँदैन होइन।
हजुर।
त्यो क्राउन होल्ड गर्न नसकेको साथीहरूलाई चाहिँ कसरी सम्झिनुहुन्छ?
एकदम पोजिटिभ नै हुनुहुन्छ सबैजना। आफूले क्राउन होल्ड नगरे नि रानी तिमीले मेरो लागि भएर नि जित्नुपर्छ भनेर भन्नुभएको थियो सबैजना साथीहरूले मलाई। म टप 7मा पुगेन, त्यही पनि तिमी त पुगेछौ, तिमी यस्तो राम्रो भन कि आन्सर, तिमी विनर नै भएर तिमी मेरै लागि जित्नुपर्छ भनेर भनेको थियो सबै साथीहरूले।
ओके।
एकदम पोजिटिभ हुनुहुन्छ अनि सबैजना त्यस्तै हुनुहुन्छ, एकदम राम्रो।
अब एकपटक स्क्रिनमा हेरेर त्यही साथीहरूलाई के भन्न चाहनुहुन्छ भने भन्न सक्नुहुन्छ।
हजुर। साथीहरू सबैजनाको सपोर्टले नै म यहाँसम्म आइपुगेको। तिमीहरू नभएको भए म यदि यहाँ आज यो यहाँ हुन्थेन होला।
ओके, एकदमै खुसी लाग्यो किनकि साथीभाइलाई सम्झिनु भनेको कुरा र साथीभाइको सपोर्ट पाउनु भनेको कुरा पनि एउटा लक हो होइन।
हुन्छ।
मान्छे लक्कीले मात्रै त्यो सपोर्ट पाउँछ र आफूमा पनि डिपेन्ड पर्छ। तपाईँभित्र त्यो क्वालिटी छ भने पक्कै पनि साथीभाइले त्यो क्वालिटीलाई चिनेर नै तपाईँलाई सपोर्ट गर्ने हो होइन। तपाईँभित्र त्यो क्वालिटी पनि छ, त्यो क्वालिटी तपाईँले देखाइ पनि सक्नुभएको छ। एकदमै खुसी लागेको छ। र फ्युचरको कुरा गरौँ अब चाहिँ होइन, तपाईँ यही फिल्डमा हुनुहुन्छ, फ्युचर प्लानिङ के छ, कतिमा अध्ययन गर्दै हुनुहुन्छ होइन, पढाइ के छ र फ्युचरमा के बन्ने चाहना छ यहाँको चाहिँ?
हजुर। मैले चाहिँ रिसेन्टली +2 क्लियर गरेको प्रतिभा स्कुलबाट नै। अनि अब चाहिँ फ्युचरमा चाहिँ मैले बाबाले चाहिँ के प्लान गर्नुभएको थियो भने मेरो लागि चाहिँ अब पहिला सुरुमा मिस कास्की जोइन गर, अनि त्यो पछि चाहिँ पहिल्यैको म्युजिक भिडियो, पहिला अनफर्चुनेटली यस्तो भएको थियो, कोभिड थियो अनि त्यो बेला चाहिँ मेरो म्युजिक भिडियो चाहिँ रेकर्डिङ चाहिँ भइसकेको थियो, अब सुट गर्ने भने नि प्लानिङ भइसकेको थियो, तर कोभिड आयो। अनि त्यो पछि चाहिँ हामीले स्टप भयो।
ओके।
त्यो पछि मेरो एसई भयो, एसईमा फिल्म गर्नु पाएन। अनि त्यो पछि 11 12 अलि पज नै भयो। अनि त्यो पछि चाहिँ अब चाहिँ तैँले गर्नुपर्छ, अब चाहिँ त फ्री छस्, अब मिस कास्की भएपछि अब पब्लिकले नै रेकगनाइज गर्छ तँलाई यहाँबाट नै, अब यहाँबाट बल्ल अब म्युजिक भिडियो अब नेक्स्ट आउँदैछ, अब सबैजनालाई भन्न चाहन्छु। अनि त्यो पछि चाहिँ अब मेरो ड्रिम नै चाहिँ, मेरो ड्रिममा चाहिँ एउटा मात्रै चाहिँ छैन मेरो, म चाहिँ सबै फिल्डमा सकेसम्म सबै फिल्डमा जान इच्छुक छु कि म एउटा मात्रै फिल्डमा भने त्यो फिल्डलाई च्यापेर बस्न सक्ने मान्छे चाहिँ होइन भन्छु है म आफूले आफूलाई।
आहा आहा आहा
मेरो चाहिँ फेसन डिजाइनिङतिर नि इच्छा छ।
आहा
अनि त्यो पछि एचएमले मैले +2 चाहिँ एचएम लिएर गरेको।
आहा बाटै गर्नुभयो।
सो अब चाहिँ म चाहिँ एचएम हस्पिटालिटी सेक्टरतिर नि जान चाहन्छु, म फेरि फेसन डिजाइनिङतिर नि जान चाहन्छु, फेरि मोडलिङतिर नि जान चाहन्छु।
आहा आहा आहा
सो सबैतिर मलाई चाहिँ कस्तो लाग्छ भने सबैतिर बिजी भएपछि बल्ल म ओ है जस्तो हुन्छ, नत्र म फ्री भयो भने चाहिँ म त एकदम आत्तिन्छु फ्री भयो भने।
आहा आहा
त्यही भएर म सबै ठाउँतिर एकदम सबै फिल्डतिर जान चाहन्छु फ्युचरमा चाहिँ।
आहा। जे होस् तपाईँको म्युजिक भिडियो, मोडलिङ होइन, अब भनौँ न यही करियर मोडलिङ, त्यस्तै गरी फेरि अब तपाईँको चाहिँ जुन डिजाइनरको कुरा गर्नुभयो, ड्रेस डिजाइनरको कुरा, यी लगभग तपाईँको एउटै पाटोमा आउँछ होइन।
हजुर। हजुर।
तर जुन एचएमसीको कुरा गर्नुभयो त्यो अलिकति फरक पाटोमा आउँछ होइन। आफूलाई फ्युचरमा जे कुराले चाहिँ आफूलाई बढी मात्रामा एचिभ गरे जस्तो लाग्छ त्यही कुरालाई नै लैजान सकिन्छ। तर यहाँले भने जस्तो सबै कुरालाई चुज गर्ने अनि त्यसबाट फिल्टर गरेर अगाडि बढ्न चाहिँ सकिन्छ होइन।
हजुर।
फ्यामिलीको सपोर्ट छँदैछ, त्यो भएपछि त्यति धेरै ठुलो कुरा पनि मानिँदैन होइन। र फ्यामिलीमा को को हुनुहुन्छ?
फ्यामिलीमा मेरो मम्मी हुनुहुन्छ, बाबा हुनुहुन्छ अनि भाइ छ।
अनि तपाईँ एकजना छोरी भनेपछि चारजना हुनुहुन्छ।
हजुर। हजुर।
सबैभन्दा बढी खुसी चाहिँ तपाईँको यो क्राउन होल्ड गर्दा चाहिँ को हुनुहुन्थ्यो?
मेरो मम्मी हुनुहुन्थ्यो, मम्मी बाबा दुइटै।
दुइटै हुनुहुन्थ्यो।
मम्मी चाहिँ ठ्याक्क म क्राउन हुनेर मम्मी नै रुनु भएको थियो है, अनि अहिले भन्दा रुन सक्छु म फेरि।
हो हो।
सुरुबाटै सपोर्ट गर्नुभएको चाहिँ मेरो मम्मी र बाबाले नै हो। अनि त्यहाँसम्म पुगेर मैले क्राउन लगाएको देख्नुहुँदा चाहिँ एकदम ओहो मेरो छोरीले गर्यो है भनेर।
आहा, पक्कै पनि सक्सेस पायो, किनकि उसले निरन्तरता उसले त्यसलाई टाइम दिएको थियो, पक्कै पनि सक्सेस हुन्छ जस्तो लागेको थियो, सक्सेस भयो र तपाईँको खुसीसँग तपाईँको मम्मी पक्कै पनि ह्याप्पी हुनुहुन्थ्यो होइन, त्यो देखिन्थ्यो पनि।
हजुर।
अनि स्टार्टिङमा तपाईँले क्राउन एचिभ गर्नुभयो नि होइन, त्यो बेलामा बाबा पनि हुनुहुन्थ्यो, मम्मी पनि हुनुहुन्थ्यो, सबैभन्दा पहिला सेलिब्रेसन गर्न को आइपुग्नु भयो?
हजुर। सबैभन्दा पहिला चाहिँ बाबा र मम्मी दुइटै स्टेजमा आउनुभयो।
दुईजना सँगै आउनुभयो होइन।
हजुर।
आहा, त्यति बेला कस्तो फिल गर्नुभयो?
I finally did it भएको थियो मलाई त त्यो बेला चाहिँ, किनकि यो चाहिँ मेरो थर्ड टाइम थियो।
आहा।
अनि I thought कि योपालि नि भएन भने ला मैले के गर्ने होला, किनकि सबैको कोही पनि म हार्छु भनेर चाहिँ आउनु हुँदैन नि, त्यो विनर क्राउनलाई चाहिँ आफ्नो उद्देश्य बनाएर आउनुहुन्छ नि त।
आहा आहा।
अनि योपालि मैले क्राउन लाउँदा त म त एकदम छुट्टै एक्सपिरियन्स भएको थियो। अनि
अनि एउटा मिस कास्की राम्रै प्लेटफर्ममा पनि हुनुहुन्थ्यो तपाईँ होइन, ग्रेट प्लेटफर्ममा पनि हुनुहुन्थ्यो।
हजुर,
त्यसैमाथि फेरि एकदम 101 जजेसहरू पनि हुनुहुन्थ्यो होइन, र जजेसहरूको जुन मार्क्स थियो त्यो पनि एकदमै राम्रो थियो, किनभनेदेखि अडियन्सले जे अनुमान गरिरहेको थियो जजेसबाट आएको मार्क्स पनि त्यही थियो र फाइनल्ली एनाउन्स पनि त्यही नै भएको थियो। कतिपय पटक ब्युटी प्याजेन्ट प्रोग्रामहरू चाहिँ अलिकति फेरबदल हुन्छ भन्छन्, यहाँलाई चाहिँ के लाग्छ, के अनुभव छ?
म तोकेर चाहिँ भन्न चाहदिनँ, तर यहाँ होइन, यहाँ पनि होइन, पोखरामा पनि होइन, तर मैले सुन्न आएको चाहिँ छ यस्तो चाहिँ।
आहा
तर त्यस्तो गरेर जित्नुभन्दा आफू फेर भएर जितेकोमै मैले विश्वास गर्छु।
आहा, एकदमै, किनभने मेहनत गर्यो भने सक्सेस त पक्कै भइन्छ होइन, अलिकति कता कता कुनै कुराले कमी कमजोरी भयो भने नै चुकिने त हो नि होइन।
यहाँ चाहिँ हेभेनली हजुर, विश्वास राख्नु। हजुर
प्रतिस्पर्धा हो, जसले राम्रो मेहनत गर्छ त्यही नै अगाडि आउँछ होइन।
हजुर।
कतिपय पटक चाहिँ यति बेला टेलिभिजन हेरेर बसिरहेको कतिपय पटक कतिपय पार्टिसिपेटहरू अथवा हुन चाहने व्यक्ति अडियन्सहरूलाई लाग्न सक्छ ब्युटी प्याजेन्ट एकदम महँगो छ होइन, ब्युटी प्याजेन्टमा खर्च धेरै हुन्छ, हामीलाई चाहिँ त्यो एलाउड हुँदैन जस्तो लाग्न पनि सक्छ। यहाँलाई चाहिँ के लाग्छ?
ब्युटी पेजेन्ट भनेको होइन, नर्मली सबै प्यारेन्ट्सहरूले चाहिँ के सोच्नुहुन्छ भन्दा खर्च हो, खर्च हो, तर होइन, यहाँबाट आफूले नि केही ब्याक पाउँछ नि, हामी प्रेस्टिज पाउँछ, पब्लिक उस पनि पाउँछ, अनि पछि यहीँबाट नै हामीले म्युजिक भिडियो गर्दै आफ्नो फेम पाउँदा पनि त्यही साथसाथै मनी पनि आउँछ नि त।
धेरै कुरा सिकिन्छ।
अब वेल्थ नै चाहिएको सबैजना।
ओके, आहा। फ्युचरमा चाहिँ भनौँ न होइन, फ्युचरमा चाहिँ नि अब अघि नै त यो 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 भन्नुभयो होइन, धेरै कुराहरू बन्न चाहन्छु भन्नुभयो।
हजुर
फ्युचरमा चाहिँ यो मोडलिङ क्षेत्रलाई चाहिँ सँगसँगै लैजाने प्लानिङ कतिको छ? एउटा भनौँ न अब हेभेनली अर्गनाइजर छ होइन, त्यो अर्गनाइजरसँग जोइनिङ हुने चाहना कस्तो छ होइन?
हजुर।
र अब फ्युचरमा चाहिँ फेरि अब म पनि एलिना मिस जस्तै एउटा कोरियोग्राफर बन्छु भन्ने छ कि अर्गनाइजर नै टिममा बस्छु भन्ने छ, के लाग्छ यहाँलाई?
म चाहिँ अहिले अबबाट चाहिँ फ्युचरमा सबैजनाले मलाई हेभेनली इभेन्टको फ्यामिलीसँग नै जोडेको देख्नुहुन्छ।
ओके,
अनि अब फ्युचरमा म एकदम फ्युचरमा अब सिजन गइरहेको छ, season first, second, third, fourth, fifth भइरहेको छ।
भइरहेको छ।
अब त्यो पछि नै म कुनै बेला चान्स पाएँ भने चाहिँ म पनि कोरियोग्राफरको पाएँ भने त्यहाँ त्यो जस्तो खुसी, म जस्तो खुसी मान्छे कोही पनि हुने छैन भन्न चाहन्छु।
ओके, एकचोटि एक स्क्रिनमा हेरेर फेरि तपाईँले यदि डिमान्ड गर्न सक्नुहुन्छ चाहना भयो भने। आहा।
सफल सर, मलाई कोरियोग्राफर बनाउनु।
ओके, एकदमै खुसी लाग्यो र यति बेला हामी फेवा टेलिभिजनमा छौँ होइन, र अर्गनाइजर टिमले तपाईँलाई 35 दिनसम्म सपोर्ट गर्नुभएको छ, कोरियोग्राफरले पनि 35 दिनसम्म तपाईँलाई सपोर्ट गर्नुभएको छ।
हजुर
अहिलेको उमेरसम्म घरमा स्कुलमा नसिकेका कुराहरू तपाईँले त्यहाँ पाउनु भएको छ। कतिपय पटक कन्फिडेन्सका बिल्डअपका कुराहरू, आफ्नो पर्सनालिटीका कुराहरू, क्याटवकका कुराहरू, डिसिप्लिनका कुराहरू, हरेक कुराहरू, मोटिभेटका कुराहरू त्यहाँ पाउनु भएको छ।
हजुर।
तपाईँले अर्गनाइजर टिमलाई अनि कोरियोग्राफरलाई के भन्न चाहनुहुन्छ भने भन्न सक्नुहुन्छ।
अर्गनाइजर टिम हेभेनली इभेन्ट्स र सफल सर अनि एलिना मिस मेरो कोरियोग्राफर चाहिँ मलाई चाहिँ म एकदम हृदयबाट धन्यवाद भन्न चाहन्छु। तपाईँहरूको कारणले नै म मिस कास्की नेपाल जोइन गरेँ र मैले सोचेको पनि थिएन म विनर हुन सक्छु भनेर। मेरो टाउको, मेरो हेडमा चाहिँ अहिले क्राउन छ नि, यो साइन गरिरहेको छ, त्यो सबै तपाईँहरूकै कारणले हो र तपाईँहरूको साथ सपोर्ट ट्रेनिङले गर्दा हो भनेर भन्न चाहन्छु।
एकदमै खुसी लाग्यो। हाम्रो फेवा टेलिभिजनको तर्फबाट पनि यहाँलाई चाहिँ शुभकामना दिन चाहन्छु र फर्दर फ्युचरको लागि पनि अल the best भन्न चाहन्छु। यहाँले जे जे कुरा चाहनुभएको छ त्यो कुरा पक्कै पनि प्राप्त गर्नुहुनेछ। निरन्तर प्रयास यहाँको जारी रहोस् भन्न चाहन्छु। फेरि पनि अरू थुप्रै हजुरले एचिभ गरेका कुराबाट पनि हामी फेवा टेलिभिजन तपाईँसँग जोडिरहनेछौँ। हाम्रो सपोर्ट पनि तपाईँलाई रहनेछ। एकदमै अल the best अनि शुभकामना पनि छ। कङ्ग्रेचुलेसन्स।
हस् म्याम, धन्यवाद।
हामीसँग हुनुहुन्थ्यो मिस कास्की नेपाल 2025 का विनर रानी थपा मगर हुनुहुन्थ्यो। भर्खरै मात्रै सकिएको यो इभेन्ट्स रहेको छ। पक्कै पनि यहाँले कार्यक्रम हेर्नुभयो। उहाँका जीवनी, उहाँका सङ्घर्ष, उहाँका हरेक कुराहरू, फ्युचर प्लानिङका कुराहरू पनि हामीले तपाईँलाई राख्यौँ। तपाईँलाई कस्तो लाग्छ प्रतिक्रिया दिन सक्नुहुन्छ। तपाईँले फेसबुक पेजबाट पनि लाइभ गइराखेको छ भने त्यसैबाट पनि हामीलाई प्रतिक्रिया दिन सक्नुहुन्छ भने युट्युबबाट पनि हामीलाई तपाईँले प्रतिक्रिया दिन सक्नुहुनेछ। तपाईँको प्रतिक्रियाको अपेक्षा राख्दै हामी कार्यक्रमबाट बिदा चाहन्छौँ। राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ। तपाईँ हेर्दै गर्नुहोला फेवा टेलिभिजन। हस्त नमस्ते।